किर्तिपुरमा भएको वेस्ट इन्डिज भर्सेस नेपालको दोस्रो म्याचमा वेस्ट इन्डिजले टस जितेर पहिला ब्याटिङ रोज्यो। हिजोको म्याच जितेपछि टिम नेपाल एकदमै कन्फिडेन्स र उत्साहित देखिन्थ्यो, त्यो देखियो पनि। हिजोको गल्तीलाई सुधार्दै वेस्ट इन्डिजलाई धेरै रन जोड्न दिएन। राम्रो सुरुवात गर्दै पावर प्लेमा मात्र 39 रन खर्चेर 2 विकेट लिए। आजको म्याचमा सागर ढकालले एकदमै राम्रो गर्यो र इनफ्याक्ट आज सबै स्पिनरहरूले एकदमै राम्रो गर्यो, तर सिमर भने थोरै महँगा साबित भयो। वेस्ट इन्डिजका लागि आन्द्रे फ्लेचरले 43 र गुडाकेश मोटाइले 33 रन हाने। हिजोको गेममा डेथ ओभरमा स्ट्रङ देखिएको नेपाल आज भने एकदमै खराब बोलिङ गर्यो, जहाँ लगभग 16 ओभरमा बल्ल बल्ल 100 रन बनाएको वेस्ट इन्डिज बाँकीका 4 ओभरमा भने खतरनाक नै देखियो। वेस्ट इन्डिजले बाँकीका 4 ओभरमा 60 रन हान्यो र नेपाललाई एउटा फाइटिङ टोटल दियो। हिजो 200 भन्दा बढी रन चेज गरेको नेपाललाई यो टार्गेट भने सजिलै चेज गर्छ जस्तो लागेको थियो र लोकेश बामले त्यसलाई सही साबित गर्न पनि थालेका थिए, तर बिचमा आएको उनको लेग इन्जरीले खेलको पुरै मोमेन्टम नै बिगार्यो। उनी रिटायर भएर गएपछि आएका कुशल भुर्तेल र अनिल शाहले 2 र 1 रन बनाएर आउट भए। त्यसपछि आएका हिजोको म्याचको हिरो रोहित पौडेल क्रिजमा डटिरहे। इन्जरी पछि आएका लोकेश बामले पनि खासै कमाल नगरी आउट भए र कुनै पनि प्लेयर क्रिजमा टिक्नै सकेका थिएन। नम्बर 6मा आएका गुलसन झाले एउटा राम्रो क्यामियो दिए र नेपाललाई जितको दिशातर्फ लगे, तर उनी आउट भएपछि अरू ब्याट्सम्यान भने क्रिजमा टिक्नै सकेनन् र एकपट्टि रोहित मात्रै एक्लै लडिरहेका र नेपालका लागि कप्तान रोहित पौडेलले 48 बलमा 71 रनको योगदान दिए। अन्ततः नेपालले 10 रनले हार बेहोर्न पुग्यो र सधैँ रनिङ बिट्विन the विकेटमा राम्रो देखिने नेपाल आज भने धेरै विकेट रनआउटबाटै दिन पुग्यो। आफ्नो होम ग्राउन्डमा यो सिरिजको पहिलो म्याच हार्यो। तपाईँलाई के लाग्छ, आजको गेममा हार्नुको मेन कारण के होला? के ब्याट्सम्यानले सिरियस भएर नखेल्नु या कुनै अरू रिजन? आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोला।